यहाँ मैले साँच्चै भन्नुपर्दाखेरि अहिले नगरवासीहरूमा एउटा निराशा आइरहेछ, जाग्न खोजिरहेछ नगरवासीहरू।
रातमा सक्ने कि यसरी हो?
हिजोको जुन उनीहरूले चाहिँ एउटा मुद्दा तयार गरे, विकासको कुरा गरे, हामी यो स्थानीय निकायलाई कार्यान्वयन गर्ने कुरामा हामी इमान्दारितापूर्वक हाम्रो भूमिका खेल्छौँ भनेर उनीहरूले चुनावमा जसरी हाम्रा घर दैलोहरूमा उनीहरू आए, तर त्यस पछाडि भनेको उहाँहरूको अहिले हामी देखिरहेछौँ मिलीभगत खाने अर्थतन्त्रमा उहाँहरू चाहिँ नि मिलीभगतको रूपमा चाहिँ नि आइराख्नु भएको छ। अनि कहिलेकाहीँ नेपथ्यमा उहाँहरू हाम्रा चाहिँ नि कहिले काङ्ग्रेसले दिएन, कहिले एमाले दिएन, कहिले चाहिँ नि कम्युनिस्टले दिएन, कहिले भनेर उनीहरू बहुमतको लडाइँमा जनताको अगाडि देखाइदिने। तर बजेट कार्यान्वयन हरेक कुरामा चाहिँ नि हेर्ने हो भने त्यसमा व्यथिति भइरहेछ। कतै यस्तै हो भने उहाँहरूले नगरवासी अथवा समग्र जनताकै लागि के हितको लागि के गर्नुहुन्छ, हामीले कसरी विश्वास गर्ने, जनताले कसरी उहाँहरूप्रति विश्वास गर्ने, यो एउटा प्रश्नवाचक चिन्ह यहाँ खडिएको छ, प्रश्नवाचक चिन्हको रूपमा आइसकेको छ। समग्र रूपमा अहिले नगरमा जुन एउटा फोहोर डङ्गुरको रूपमा देखा परेको छ, यसलाई कसरी सफाइ गर्ने भन्ने कुरा स्वयं यहाँका नगरवासीहरू चाहिँ जाग्नु पर्ने अवस्था छ। यहाँ मैले भनिरहनु पर्दाखेरि यो भ्रष्टाचारको विरुद्ध, यो नगरको भ्रष्टाचारको विरुद्ध साँच्चै यदि हो भने चट्टान जस्तो उभिएर खडा भएर नेपाली जनताले ती भ्रष्ट भएको छ भने चट्टान जस्तो भएर चाहिँ सिंह जस्तो गर्जिने बेला अब आएको छ। अब ढिला गर्ने कुरा हुँदै होइन, पटक्कै हुँदै होइन। यो चुनाव ताका मात्रै हामी किन, आखिर हामी के हो, जनता हो त, एउटा कुनै न कुनै लाइनमा हामी बसेकै छौँ। तर गलत गरिरहँदा पनि, व्यथिति भइरहँदा पनि हामी पार्टीकै पछाडि लाग्ने। भलै मेरो कुनै पार्टी होला, त्यसले यदि गलत गर्छ म त्यसमा चाहिँ नि पुरा बुझ्ने खालको एउटा जनताको रूपमै मानिलिउँ एउटा कसै छ भने पार्टीले गलत छ भने गलत छ भन्न नसक्ने, जनताले कार्यकर्ताले यो गलत भयो भन्न नसक्ने, डराउनु पर्ने के को लोकतन्त्र हो? बडो चाहिँ एउटा दुःख लाग्दो कुरा के छ भने समग्र अहिले यो नगरको मात्रै कुरा होइन, म अलिकति तपाईँलाई चाहिँ राष्ट्रिय स्तरको कुरा पनि म गरिदिन्छु जोडेर। आज तिनै सांसदहरूले नियममा घर अहिलेको घर भाडा सम्बन्धीको यो समसामयिक उठिरहेको छ, घर जसको बाद उहाँ छ त्यसले पाउने मासिक 18,000 समथिङ कति छ त्यो लिन नहुने गरी नियम रहेछ। अब त्यसमा चाहिँ नि सबैले घर छैन भनेर त्यो पैसा खाइरहेको छ भने नेताहरूबाटै संस्थागत रूपमै ढाँट छल गरेर चाहिँ नि खाइन्छ भने राज्यको चाहिँ ढिकुटी खाइन्छ, त्यो भ्रष्टाचार हो कि होइन? त्यसलाई भ्रष्टाचार भन्ने कि नभन्ने? ती भ्रष्टाचार गर्ने नेताहरूले जनताको लागि के चाहिँ गर्न सक्छन् होला त? ल जनताको हितमा के गर्छ? भ्रष्टाचारलाई शून्यमा ल्याउने, झार्ने, न्यूनीकरण गर्ने भन्ने कुरा अब हामीले पत्याइदिने भनी यसको विकल्पमा एउटा केही न केही नयाँ शक्ति सबैलाई अटाउने एउटा प्रतीकको रूपमा आवश्यक छ भन्ने कुरा जनताले महसुस गर्दै गएको अवस्था छ। अरू केही छ भने भन्नुहोस्, अथवा समसामयिक विषयमा मैले भनिरहँदाखेरि कस्तो लाग्छ भने दमक अहिले आएको मिडियामा जुन छ दमकको चाहिँ नि जम्मा बजेट लगभग मलाई अहिले मैले सम्झनामा छैन 55 करोड, यहाँको 12 करोडको बेरफेरीमा त्यो त्यही होला जस्तो लागिरहेछ मलाई जुन आएको न्युजमा आएको। यदि त्यो सत्य हो भने फजुल खर्चहरू त्यसरी बढेको यो चाहिँ नि कसरी यसलाई के भने यो मान्य स्वीकारोक्ति छैन। जनताले प्रष्ट रूपमा, यहाँका नगरवासीले प्रष्ट रूपमा यदि हेर्ने नि हो तर त्यो न्युज सत्य हो भने जनताको हितमा बिल्कुलै छैन, विकास खर्चै छैन, खालि फजुल खर्च छ। यहाँ म सुनिरहेको छु, मलाई अचम्म छ, म सुनिरहेको छु नगरसभा कुनै पल्लो जिल्लामा गएर रेस्टुरेन्टमा, कहिले भेडेटारमा, कहिले इलामको कुनै ठाउँमा गएर चाहिँ हुन्छ अरे। ल भन्नुहोस्, त्यहाँ त तिनै नगर सदस्यहरू को को हुनुहुन्थ्यो, त्यहाँ चाहिँ मिल्ने, नगरमा चाहिँ कुरा नमिल्ने। ल ल अचम्म, हामी यसलाई कसरी बुझ्ने, हामीले यसलाई कसरी बुझ्ने? बडा अचम्म छ, बडा दुःख लाग्छ मलाई यो देख्दाखेरि। आफू नगरवासी हुँ भन्न मलाई, म गौरादह नगरवासी हुँ भन्न मलाई आफूलाई लाज, अलिकति सरम लागिरहेको छ। तपाईँको नगरमा त यस्तो छ भन्दा ल हेर्नुहोस् त, सरम लागिरहेको छ। यहाँका जनतालाई के उत्तर दिने, यहाँका नगरवासीले के उत्तर दिने? यसको विकल्प अब खोजिरहेको छ जनताले, यसको विकल्प पनि जनताले खोजिरहेको।